ममा केही ट्यालेन्टसिप छ, मैले केही गर्न सक्छु र गर्नु पनि पर्छ। मुभी त एउटा बनाउनै पर्छ। आर्यन सिग्देललाई फिल्ममा हिरो राख्छु भनेको होइन मैले। आर्यन सिग्देलको जस्तो एउटा ऊ चाहिँ होइन, पर्सनालिटी चाहिँ त्यसमा फिट हुनुहुन्छ भन्न खोजेको चाहिँ हो। आर्यन सिग्देल लिन्छु भनेर ठोक्का गरेको चाहिँ होइन। म ओभर कन्फिडेन्ट कहिले पनि छैन।
तर यो अब काम गर्यो।
ओभर कन्फिडेन्ट भएको त मैले के के नै गरिसक्थेँ होला नि होइन। तर ओभर कन्फिडेन्ट मलाई कन्फिडेन्ट हो। 3-4 वर्ष अगाडि एउटा लुट भन्ने फिल्म हेरियो, एकदमै लुट त वाह यस्तो छ त्यस्तो छ भनेर हल्ला गरेर हेरियो, सामान्य लाग्यो। अनि त्यस पछाडि पशुपति प्रसाद चाहिँ अनिखेर अल्छी गरी गरी हेर्ने, नामै सुन्दाखेरि अल्छी गरी गरी हेर्ने गएको, त्यो चाहिँ फेरि वाह लाग्यो कि। नेपाली फिल्मको डाइरेक्टरहरू यो त्यस्तो भन्ने कोही पनि लाग्दैन, सामान्य लाग्छ। मैले गल्ती गरेको छैन, गल्ती हो त मैले ट्राई गर्नु, गीत गाउन कोसिस गर्नु गल्ती हो त। मैले त सहानुभूति चाहेको पनि होइन, मलाई सहानुभूतिको पात्र बन्नु पनि छैन, मलाई दयाको पात्र बन्नु पनि छैन। मेरो एकदमै कमजोरी पक्ष भनेको म अलिकति रिसाउँछु झडङ्ग।
मिना म्याम, यहाँलाई नेपाल आजमा स्वागत छ।
Thank you बहिनी, एकदमै ठिक छ।
आरामै हुनुहुन्छ? के छ आजकलको व्यस्तता?
व्यस्त त अहिले बुटिकमै व्यस्त छु, तिज लागिरहेछ होइन, अब देश विदेशका अर्डरहरू बनाउनमा बिजी छु।
त्यही बुटिकै काममा।
हजुर एकदमै।
तिज चाहिँ यहाँलाई पर्सनली चाहिँ तिज कतिको लागिरहेको छ त?
मलाई पर्सनली पहिला पनि त्यस्तो लाग्दैन थियो र अहिले पनि लागेको छैन। म तिज भनेर जथाभावी एकदमै त्यो बढी खर्च गर्ने, धेरै सपिङ गर्ने, धेरै अब पार्टी प्यालेसमा पैसा खर्च गर्ने, धेरै साथीहरूसँग इन्जोय गर्ने म पहिलादेखि पनि मलाई मन पर्दैन थियो, यो चाहिँ अलिकति बढी नै लाग्छ। तर अहिले पनि मलाई लागेको छैन। अहिले चाहिँ अब मलाई विशेष गरी अब बुटिकको लागि तिज लागेको छ र मैले तिज चाहिँ अरू बेला अब आफन्त साथीभाइसँग दर खान जाइन्थ्यो, खुवाइन्थ्यो होइन। तर अहिले चाहिँ मैले एउटा स्नेही काख भन्ने छ, एकजना श्री नेहा पोखरेलको एउटा संस्था छ, उहाँले चाहिँ अशक्तहरू भन्दा पनि उहाँले चाहिँ अलिकति मानसिक अवस्था ठिक नभएका महिलाहरू 21, 22, 25जना महिलाहरू मानसिक अवस्था ठिक नभएका र अनि उहाँका बच्चाहरू अथवा कसैले जन्माएर छोडेका, बाटोमा छोडेका बच्चाहरू, जन्मेर 6 महिनादेखि 12 वर्षसम्मका बच्चाहरू गरेर करिब 35जनालाई उहाँले आश्रय दिइराख्नु भएको छ श्री नेहा पोखरेल। उहाँको संस्थामा गएर चाहिँ अब यो शुक्रबार मैले दर खाने कार्यक्रम राखेको छु। उहाँहरू अब जति पनि हुन्छ लेडिजहरू सबैलाई दर खुवाउने, नचाउने होइन। अनि दरमा चाहिँ मैले खिर र अब आलुको सब्जीहरू राख्ने प्लान गरेको छु र अब दर खुवाएर उहाँहरूसँगै नाच्ने, यसरी चाहिँ मेरो यसपालिको तिज चाहिँ यो मेरो एकदमै ठुलो तिज हुनेछ।
एकदमै राम्रो कदम चालेर आउनु भएको रहेछ। यो के परिवर्तन एक्कासी अहिले नयाँ परिवर्तन आएको हो कि के हो?
होइन, के परिवर्तन?
होइन भन्नाले सुरुमा साथीभाइ बटुलेर अब तिज दर खाने प्रोग्राममा आफू पनि सारेको हुनु र अब अहिले समाजको लागि सोचेर यसरी गर्नु।
यस्तो अब पहिला सिचुएसन थिएन, मैले कसैलाई दर खुवाउँछु, अनाथ आश्रममा लगेर कसैलाई अब गर्छु भन्ने स्थिति थिएन। म एउटा कैद जस्तै नै थिएँ घरभित्र होइन, कैदी जीवन जस्तै थियो। अब मेरो इच्छाले केही पनि गर्न पाउँदिनँ थिएँ र अब अरूको लागि, सोसाइटीको लागि, फ्यामिलीको लागि मैले चाहिँ अब फ्यामिलीमा गएर दर खाइदिनु पर्ने, साथीकोसँग गएर खाइदिनु पर्ने, अब एउटा टोलमा नाचिदिनु पर्ने, खाइदिनु पर्ने, त्यस्तो खालको सिचुएसन थियो। र अब अहिले चाहिँ म आफू स्वतन्त्र छु र जुनसुकै डिसिजन पनि मैले सेल्फ डिसिजन लिन सक्छु। त्यही भएर मेरो सोच चाहिँ यो मेरो पुरानै सोच हो, मलाई यस्तो गर्न मन लागेको चाहिँ थियो। तर अब अहिले अलिकति समयले पनि साथ दिएर मैले टाइम अलिकति म्यानेज गरेर मैले चाहिँ त्यो श्री नेहा पोखरेल बहिनीको आश्रमलाई चाहिँ होइन एउटा स्नेही काख भन्ने उहाँको संस्थामा गएर चाहिँ दर खुवाउने सोच राखेको।
यहाँले हरेक इन्टरभ्यूमा पनि भन्दै आउनु भएको छ है, सुरुमा अहिले पनि भन्नुभयो कैदी जस्तो भनेर आफूलाई बाँधेर राखिएको अवस्थामा त्यो कस्तो थियो, तपाईँले त्यो वर्णन गर्न सक्नुभएको, त्यो कसरी गर्नुभएको हो कि भन्नाले त्यो टाइममा चाहिँ दिनचर्या एकचोटि सामान्य कसरी बित्थ्यो त्यसलाई एकचोटि बताइदिनु।
होइन, यो भनिरहेकै छ बहिनी, अब यसमा खासै एक्सप्लेनेसन गर्नुपर्ने त्यस्तो खास केही छैन। एउटा लेडिजले घरभित्र मात्रै अब हाउसवाइफ मात्रै भएर बसिरहेको थियो होइन, बाहिर केही गर्छु भन्दाखेरि अब त्यस्तै गर्नु नपाइने अवस्था थियो। अब यति भनौँ अहिले पहिला गर्न पाइएको थिएन, पहिला गर्न नपाएको कामहरू अब मलाई चाहिँ अब पहिलादेखि नै लाग्थ्यो होइन, ममा केही ट्यालेन्टसिप छ, मैले केही गर्न सक्छु र गर्नु पनि पर्छ। मलाई अब संसारभरिका लेडिजहरूले यो गरे त्यो गरे, नेपालमा पनि कतिले यो गरे त्यो गरे, इभन झमक कुमारी त्यस्तो एकदमै उहाँको त कस्तो अपाङ्गता छ मैले गएर हेरेको छु होइन, उहाँको यताबाट र्याल चुहिरहेको हुन्छ, हात खुट्टा एकदमै चल्दैनन्, कस्तो स्थिति, त्यस्तो मान्छेले नै अब कति किताब लेखिराख्नु भएको, त्यस्तो गरिराख्नु भएको छ। मलाई यस्तो कुराहरूले चाहिँ एकदमै मनमा बिच्थ्यो कि कस्तो कस्तो केही नभएको, न क्षमता नभएको मान्छेहरू पनि जे होस् अब ट्राई गरेर होइन कति सक्षम भएर बाहिर निस्केको हुन्छ, तर म यतिको हुँदा हुँदै पनि केही गर्न सकिनँ भनेर चाहिँ मलाई पहिलादेखि नै मनमा चाहिँ एकदम बिजिरहेको थियो, खड्किरहन्थ्यो। र अब हुन त मैले यो केही काम गर्छु भनेर डिभोर्स दिएको त होइन, हाम्रो दुईजनाकै त्यस्तै कारणले गर्दाखेरि नै हो गर्नुपर्ने स्थिति आएको र पहिला गर्न सकिएन, गर्न पाइएन, स्थिति त्यस्तै नै थियो। र अहिले अब चाहेको कुराहरू, मनमा लागेका कुराहरू अब 22 देखि वर्षदेखिका कुराहरू जति पनि मनमा लागेका थिए होइन, मैले गर्न सक्छु, यो गर्न चाहन्छु भनेका कुराहरू, अब त्यसलाई मैले अब गर्न चाहेर मेरो अब त्यही प्रस्फुटन भएर मलाई गर्न खोजिरहेको मैले र गर्ने पनि छु।
त्यो आफ्नो पर्सनल रूपमा त्यो सम्बन्ध टुट्नुको त्यो आफ्नै कारण होला, तर कति केसमा चाहिँ समाजमा तपाईँले जति पनि बाहिर ल्याउनु भयो सायद एउटै मात्रै कारण त हुँदैनन् होइन, त्यो आफ्नै पर्सनल धेरै उहरू हुन्छ। तर सामान्य रूपमा बुझ्दाखेरि चाहिँ अहिले चाहिँ यो पिँढीमा, यो अहिलेको जेनेरेसनमा महिलाहरूमा धेरै चाहिँ घात भएको जस्तो देखिन्छ, विश्वासघातमा जस्तो भित्र एउटा भएर बाहिर म्यारिटल एक्स्ट्रा म्यारिटल अफेयर्स अरूतिर हुने होइन। जस सामान्य तपाईँहरू एज अ सेलिब्रेटी तपाईँहरूको ठ्याक्कै देखिन्छ, तर त्यो रूपमा मात्र भन्न खोजेको होइन, आम रूपमै यो धेरै घटिरहेको छ क्या अहिले यो त।
हो।
त्यस्तो तपाईँलाई केही लाग्थ्यो?
यस्तो अब 22 वर्षको सम्बन्ध टुट्नुमा एउटा, दुईवटा, तिनवटा, चारवटा मात्रै कारण हुँदैन हेर्नु। 22 वर्षको सम्बन्ध तोड्न कसैलाई पनि रहर लाग्दैन।
पक्कै पनि
अब छोराछोरीले नै पढिसकेर बिहादान गर्नुपर्ने बेला हुँदै गर्दाखेरि अब कसैलाई पनि आफ्नो 22 वर्ष घर तोड्न, सम्बन्ध बिगार्न मन लाग्दैन। त्यसभित्र धेरै कारण हुन्छन्। अब कसैले एउटा मान्छेलाई, कसैलाई अब हाई प्रोफाइल मान्छेलाई सपोर्ट गरेर अब यस्तो मान्छेलाई यसले गर्न हुन्थेन भन्ने त्यसरी एनालाइसिस गर्नुभन्दा, त्यसरी मूल्याङ्कन गर्नुभन्दाखेरि जो मान्छे हो, सेलिब्रेटी हो, उसलाई स्टेजमै सपोर्ट गरौँ, उसको बाहिर जसरी देखेको त्यसरी नै गरौँ कि। तर घरभित्र गएर कसैले पनि अब घरभित्र त कोही गएको पसेको छैन नि, अब उहाँलाई मलाई मात्रै थाहा छ त्यो कुराहरू के के कस्ता थिए भन्ने कुराहरू। अब त्यही त सम्बन्ध टुट्नमा एउटा दुईवटा मात्रै कारण हुँदैन, धेरै नै कारण हुन्छन्। फेरि त्यो क्षणिक एकैछिनको एकैछिनमा पनि डिभोर्स हुँदैन। हेर्नु, 22 वर्ष त स्ट्रगल लाइफ नै थियो। अब त्यही 22 वर्षका कुराहरू, त्यस्तै घर व्यवहारका कुराहरू, यस्तै यस्तै धेरै कुराहरूले नै अब त्यो टुटेको हो।
आयो। तर समयको चाहिँ कस्तो थियो, तपाईँलाई समय दिनुहुन्थ्यो उहाँले धेरै त?
त्यो समयका कुरा पनि नगरौँ, त्यो छोडिसकेको कुरा, त्यो समय पनि मेरो लागि त्यो समय पनि प्राथमिकता रहेन। त्यो अब जस्तो थियो त्यो सिद्धियो, अब सिद्धिएका कुरालाई नकोट्यौँ।
ठिकै छ। योपालि व्रत बस्नुहुन्छ कि हुँदैन तिजमा?
म व्रत चाहिँ अब त्यो मैले भनिहालेँ, मलाई तिजमा दर खानै पनि त्यस्तो एकदमै बढी खर्च गरेर होइन, त्यसमा पनि मलाई इन्ट्रेस्ट थिएन। र व्रत पनि म नर्मली अरूकै सोसाइटीको लागि, फ्यामिलीको लागि अब एडजस्ट हुनलाई, अब अरूले देख्दाखेरि व्रत बसिनँ भन्ने भन्छन् भनेर नै होइन, यसो एडजस्ट हुनलाई नै लिइदिने हो। अनि अब प्लस छोरी घरमा थिइन्, छोरीको लागि पनि यसो आफ्नो संस्कृति संस्कार होइन, कल्चर पनि देखाउनुपर्छ, सिकाउनुपर्छ भनेर पनि बस्ने गरिन्थ्यो। र त्यस्तो निराहार एकदमै केही नखाइकन म कहिले पनि व्रत बसिनँ र अब पनि व्रत बस्छु, अन्न खान्न, मैले फलफुलहरू पानीहरू खाएर व्रत बस्छु।
बस्नुहुन्छ। तर यसमा चाहिँ तपाईँको केही धारणा छ व्रतको बेलामा, जस्तो पानी नखाई बस्नेहरूको लागि त्यस्तो?
अब उहाँहरूको स्वास्थ्यले साथ दिन्छ, उहाँहरूलाई इन्ट्रेस्ट लाग्छ भनी बस्नुहोस्, तर आफ्नो स्वास्थ्यले साथ नदिई नदिई जबरजस्ती अरूको लागि अब व्रत बस्दैमा श्रीमानको आयु लामो हुने होइन पनि हेर्नुहोस् होइन। अब कतिका हामी श्रीमानको लागि भनेर साउनको सोमबार सधैँ व्रत बस्छौँ, हरेक वर्ष तिजमा व्रत बस्छौँ, एकादशीमा पनि अब श्रीमानकै लागि भनेर व्रत बसिन्छ होइन। अब त्यसरी श्रीमानको व्रत बसिरहँदाखेरि अब ती व्रत बस्ने श्रीमतीका श्रीमानहरू चाहिँ कतिको अब श्रीमतीले व्रत बसे अनुसारको त्यस्तो भएको छन् त होइन, त्यसलाई पनि अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब आफ्नो स्वेच्छाले बस्नु आफ्नो ठाउँमा छ, तर एकदम अन्धविश्वास अन्धभक्त भएर मेरो श्रीमानको आयु लामो नै हुने हो, मैले भोकै नै बस्नुपर्छ, पानी नै खानु पर्दैन भनेर व्रत बसेर एकदम फेन्ट भएर पशुपतिमा 4-5 5-6 घन्टा लाइन लाग्ने अनि फेन्ट हुने, लड्ने, आफ्नो स्वास्थ्य बिगार्ने, त्यो चाहिँ मलाई गलत हो। त्यो चाहिँ त्यसको पक्षमा चाहिँ छैन म। र आफ्नो अब उहाँहरूको स्वतन्त्रता हो, उहाँले चाहनुहुन्छ सक्नुहुन्छ भने बस्नुहुन्छ होइन, तर नसकी नसकी आफ्नो स्वास्थ्य बिगारेर चाहिँ बस्न पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
यो जस्तो अहिले आफ्नै काममा बिजी हुनुहुन्छ यहाँ, आफूलाई अब एन्टरटेन गराउनको लागि कसरी टाइम स्पेन्ड गरिरहनु भएको छ? जस्तो छोरी त आफ्नो साथमा छँदैछ, कसरी बिताइरहनु भएको छ अहिले
इन्टरटेन के गर्ने, काममा इन्जोय गर्ने हो, हरेक काममा इन्जोय गर्ने हो होइन।
काममा?
यसरी तपाईँहरू मिडियाहरू आउनुहुन्छ, एकछिन कुरा गरौँ, अनि म यसो भोकल क्लास जान्छु, त्यहाँ गयो, अनि अब पसलमै बुटिकमै कस्टमरहरू आउनुहुन्छ, स्टाफहरूसँग कुरा गर्दा काम गर्दै समय बित्छ। अब कहिले कहिले छोरी आमा छोरी छुट्टीको दिन सपिङ गयो, अनि अब फ्री टाइम भनेको चाहिँ अब सामाजिक सञ्जालमा बित्छ, सामाजिक सञ्जालमा कामकै कुराहरूले बितिरहेको हुन्छ। त्यसरी अब यसरी नै आफ्नो कामलाई इन्जोय गर्ने हो, आफू सेटिस्फाइड हुने हो होइन। त्यस्तो इन्टरटेनमेन्ट गरेर एकदमै डिस्को जाने, पब जाने, नाच्ने ओर्ने त्यस्तो बाहिर त्यस्तो जानु जरुरी छैन मेरो धारणामा चाहिँ।
त्यस्तो होइन,
अनि अब आफ्नो काममा इन्जोय गर्ने, आफू सेटिस्फाइड हुने होइन। सेटिस्फाइड भइसकेपछि, आफू कुल भइसकेपछि, एउटा शान्त मनस्थिति भइसकेपछि, आफ्नो आत्मा खुसी छ भने यत्तिकै इन्टरटेन हुन्छ, यत्तिकै इन्जोय हुन्छ लाइफ।
त्यस्तो एक्लोपनको महसुस हुन्छ कि हुँदैन? कोही हुनु या नहुनुमा केही खड्किन्छ कि खड्किँदैन भने?
कसरी म त 22 वर्षसम्म एक्लै थिएँ बहिनी घरभित्र।
मेरो साथमा कोही पनि थिएन। मेरो साथमा कोही थियो भने त म पनि अहिले एकाएक डिभोर्स पछि मात्रै एउटा पब्लिक फिगर हुने थिइनँ होला नि त, पहिल्यै हुन्थ्यो नि। मेरो साथमा पहिला पनि कोही थिएन, म एकदमै एक्लै थिएँ। अहिले त झन् मलाई त अहिले चाहिँ बरु मेरो साथमा एउटा शुभचिन्तकहरू हुनुहुन्छ होइन, फ्यान फलोवर हुनुहुन्छ, अब फेसबुकमा 5000 हुनुहुन्छ। यहाँ यसरी नै मलाई युट्युबमा तपाईँको हेरेर तपाईँलाई हामीले हेरेको तपाईँको बुटिक यहाँ रहेछ भनेर उहाँहरू मलाई डाइरेक्ट भेट्न आउनु, एक दिनमा कम्तीमा पनि एक दिनमा त लेडिजहरू 20 जनाभन्दा बढी आउनुभयो, तपाईँको बुटिक यहाँ रहेछ, हामीले युट्युबमा हेरेको भन्दै त्यसरी लगातार त्यसरी आउने क्रमहरू हुन्छ। र मलाई पहिला पहिला म एक्लै हुँदा घरमा हुँदाखेरि चाहिँ बरु मलाई पहिला घरमा हुँदाखेरि चाहिँ मलाई एक्लोपन फिल हुन्थ्यो, किनकि छोराछोरी स्कुल कलेज जाने, श्रीमानजी उहाँको आफ्नै कार्य काम व्यस्तता भए पनि नभए पनि बाहिर बाहिर इन्जोय गर्ने उहाँको आफ्नै हुन्थ्यो होइन। म जस्ट घरमा श्रीमानै हुँदा पनि म एक्लै नै मलाई फिल हुन्थ्यो कि, त्यतिखेर चाहिँ मलाई एक्लो फिल हुन्थ्यो। तर अहिले चाहिँ म एक्लो फिल छुइनँ, किनकि म स्वतन्त्र छु, मैले जे चाहन्छु त्यो काम गर्न पाएको छु, गरिरहेको छु र आफ्नो लाइफसँग म एकदमै सेटिस्फाइड छु, इन्जोय गरिरहेको छु आफ्नो कामहरूप्रति भनेपछि मलाई एक्लो फिल चाहिँ भएको छैन।
पक्कै पनि त्यो तपाईँबाटै देखिन्छ, सायद त्यो कम्प्रोमाइज नै गरेर बसेको भनेर अहिले यो मुभ अन भएर आफूलाई गरिरहन पनि तपाईँबाटै देखिन्छ त्यो होइन।
हजुर,
सायद त्यो गाह्रो त पक्कै पनि हुन्छ होला मान्छेलाई, त्यति सजिलो मुभ अन त कोही पनि हुन सक्दैन होइन।
हो नि।
अब अहिलेको उसको कुरा गरौँ, यो फिल्म आउने भन्ने कुरा छ, यो के छ अलिकति बताइदिनुहोस् न यसको बारेमा।
फिल्म
आर्यन सिग्देललाई हिरो राख्ने भन्ने कुरा पनि आइरहेको थियो,
त्यो पनि होइन, यस्तो अब मुभी त एउटा बनाउनै पर्छ, हिरो राख्ने भनेर नि आर्यन सिग्देललाई फिल्ममा हिरो राख्छु भनेको होइन मैले। फिल्म चाहिँ बनाउने हो, 100% बनाउने हो, तर एउटा रोल चाहिँ मेरो अलिकति नेगेटिभ रोलको लागि चाहिँ आर्यन सिग्देलको जस्तो एउटा ऊ चाहिँ होइन पर्सनालिटी चाहिँ त्यसमा फिट हुनुहुन्छ भन्न खोजेको चाहिँ हो। आर्यन सिग्देल लिन्छु भनेर ठोक्का गरेको चाहिँ होइन। तर मेरो मुभीमा चाहिँ मैले अलिकति नयाँ एउटा जुनियरलाई लिएर एउटा टिम बनाउने छु, नयाँ टिम होइन। अनि क्यामेरा पर्सनहरू चाहिँ प्रोफेसनल नै भइहाल्नुहुन्छ, जुनियरहरूलाई लिएर नयाँ टिम बनाउँछु र अब एक दुईजना कलाकारदेखि बाहेक मैले नयाँ कलाकारलाई नै डेब्यू गराउँछु।
नयाँ कलाकार। यो स्क्रिप्ट राइटिङको काम भइरहेछ भन्नुभएको छ है, यो अनाउन्स कहिले गर्नुहुन्छ होला त?
स्क्रिप्ट राइटिङ करिब करिब भइसकेको छ। अब स्क्रिप्ट राइटिङ भइसकेपछि अब दर्ता गरिसकेपछि चाहिँ अनि अब प्रेस मिट नै गरेर म यहाँ सबैलाई जानकारी गराउँछु।
यो फिल्ममा आफूले पनि रोल गर्ने भन्नुभएको थियो, यो भूमिका चाहिँ यहाँले कस्तो निभाउनुहुन्छ होला? या लिड एक्ट्रेसको आयो भने निभाउनुहुन्छ कि या कुनै सहायक भूमिका निभाउनुहुन्छ कि के गर्नुहुन्छ?
म यस्तो सहायक भूमिका भनेको नर्मल भूमिका गर्दिनँ, थोरै रोल भए पनि एकदम सटिक रोल हुनेछ होइन मैले गर्ने। अब हिरोइन हुनेमा पुरै के अरे हिरो हिरोइन हुनलाई पुरै 2 घन्टाभरि आफै छाउनुपर्छ भन्ने छैन। एउटा सटिक रोल, छोटो रोल भए पनि हुनेछ अथवा लामै भए पनि एउटा मेरै लागि चाहिँ एउटा रोल, त्यो अब 100% मैले नै गर्छु भन्ने छैन। अब त्यतिखेरको सिचुएसन हेरौँ होइन, मैले अब एउटा राम्रो अभिनय गर्ने अथवा डाइरेक्सनको पार्ट हेर्ने, त्यो दुइटामा एउटा चाहिँ म गर्छु।
डाइरेक्सन यहाँले नै हेर्नुहुन्छ भन्नुभयो कि आफै हेर्नुहुन्छ डाइरेक्सन?
मैले नै गर्छु।
यो गाह्रो हुँदैन कि यहाँभन्दा अगाडि केही प्र्याक्टिस थियो कि? डाइरेक्सन त यो अलिकति बडो गाह्रै काम हुन्छ होइन र भने चुनौतीपूर्ण नै होला के हो
खै मलाई त त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन, म त सक्छु जस्तो लाग्छ मलाई।
त्यस्तो सक्छु जस्तो लाग्छ।
मान्छेहरूले यहाँ के गरेको छ नेपालमा, अब आफूभन्दा सिनियर सिनियर कलाकारहरू सबै राखेर सबै कला गर्ने कलाकारहरूले हो, आफूले केही गर्नु पर्दैन, क्यामेराम्यानले राम्रो क्यामेरा गरिरहेको हुन्छ, खिचिरहेको हुन्छन् होइन। अनि एकजना असिस्टेन्ट डाइरेक्टर हुन्छ, अनि सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ र मान्छेले यतिकै नाम मात्रै गरेर डाइरेक्टर हुन्छन् भने मैले त धेरै आफ्नो फिल्ममा राम्रो बनाउनलाई मैले धेरै मिहिनेत गर्छु। तर त्यसमा चाहिँ अब अरूको मलाई काम चित्त नबुझ्दाखेरि मैले अब एकदमै प्रोफेसनल एकदमै राम्रो ठुलै डाइरेक्टरलाई लिँदाखेरि चाहिँ एकदमै चलेको डाइरेक्टरलाई लिँदाखेरि चाहिँ अब अलिकति कस्ट पनि धेरै पर्ने रहेछ होइन। अनि त्यही भएर अब म डाइरेक्सन गर्न सक्छु भन्ने मलाई एउटा कन्फिडेन्ट छ र डाइरेक्सन गर्ने हो। डाइरेक्सन गर्नु र अभिनय गर्नु छुट्टा छुट्टै हुन्। अब हामीले सिकाउनु र आफूले गर्नु फरक हो नि त, सिकाउन सकिन्छ, डाइरेक्सन गर्न सकिन्छ झन् भन्ने मलाई विश्वास छ। म आत्मविश्वासी लेडिज हुँ, त्यही भएर म डाइरेक्सन पनि गर्न सक्छु।
ठिकै छ, जस्तो यो भनिहाल्नु भयो, यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स होला त फेरि?
नो नो, म ओभर कन्फिडेन्ट कहिले पनि छैन।
तर यो अब काम प्रुभ गर्यो।
ओभर कन्फिडेन्ट भएको त मैले के के नै गरिसक्थेँ होला नि होइन, तर ओभर कन्फिडेन्ट मलाई कन्फिडेन्ट हो, आत्मविश्वास छ मलाई, आफूमा विश्वास छ,
फिमेल डिरेक्सनको कुरा गरिहाल्नु भयो, नेपालमा मनपर्ने फिमेल डिरेक्टर को लाग्छ तपाईँलाई?
कोही पनि छैन।
कोही पनि लाग्दैन? पछिल्लो समय दिपाश्री निरौलाहरूको खुब चर्चा परिचर्चा भइरहन्छ।
पुरै गर्नु त्यस विषयमा मलाई।
नेपाली मुभी कतिको हेर्नुहुन्छ यहाँले?
नेपाली मुभी म पहिला पहिला त एकदमै हेरिन्थ्यो बहिनी होइन, पहिला पहिला धेरै नै हेरिन्थ्यो। अनि दर्पण छाया, साथी हेरियो, त्यस पछाडि प्रेम पिण्ड, पहिला पहिलाका जति पनि नेपाली फिल्म आउँथे नि बिहा हुनुभन्दा पहिला सबै हेरिन्थ्यो।
टोटल्ली हेरिन्थ्यो। बिहा पछाडि दुई तिनवटा हेरिएँ, त्यस पछाडि 2-4 वर्ष 3-4 वर्ष अगाडि एउटा लुट भन्ने फिल्म हेरियो, एकदमै लुट त वाह यस्तो छ त्यस्तो छ भनेर हल्ला गरेर हेरियो, सामान्य लाग्यो। अनि त्यस पछाडि पशुपति प्रसाद चाहिँ अनिखेर अल्छी गरी गरी हेर्नु, नामै सुन्दाखेरि अल्छी गरी गरी हेर्ने गएको, त्यो चाहिँ फेरि वाह लाग्यो कि। पशुपति प्रसाद मलाई एकदमै राम्रो लाग्यो। अनि छक्का पन्जा पनि एकदमै चर्चा भएको भएर चाहिँ छक्का पन्जा पहिलो आउँदाखेरि चाहिँ हलमा त गइएन, अब युट्युबमा अनि त्यो एकजना भाइले सुसाइड गरिसकेपछि युट्युबमा हेरियो कस्तो रहेछ भनेर सामान्य लाग्यो, टुक्का सुक्का जोडेर बनाइएका रहेछन्। अनि मलाई त्यस्तो एकदमै नेपाली फिल्मको डाइरेक्टरहरू यो त्यस्तो भन्ने कोही पनि लाग्दैन, सामान्य लाग्छ।
सामान्य लागिरहेको छ। अब तपाईँको आयो
पशुपति प्रसाद बनाउने के अरे दिपेन्द्र के खनाल हो, उहाँको चाहिँ त्यो चाहिँ एकदमै मलाई अभिनय पनि राम्रो लाग्यो, खगेन्द्र लामिछाने होइन, अभिनय अनि डाइरेक्सन पार्ट हो सबै नै राम्रो छ।
दिपेन्द्र के,
पशुपति प्रसादको चाहिँ मैले जहिले पनि तारिफ गरिरहेको छु, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि अब डाइरेक्टरहरूमा पुरानोमा मन पर्दाखेरि तुलसी घिमिरे दाइ उहाँ राम्रो लाग्छ मलाई। बट पुरानाहरू सबै नै राम्रो नै हुनुहुन्छ ओभरअलमा। अब नयाँको चाहिँ मैले खास काम हेरेको छैन, र यही पशुपति प्रसादको चाहिँ मैले तारिफ सबै ठाउँमा गर्दै आएको छु।
तपाईँले निकाल्नु भयो भने चाहिँ कस्तो कथावस्तु निकाल्नुहुन्छ होला?
मेरो कथावस्तु रेडी भइसकेको छ, मेरो आफ्नै कन्सेप्ट छ, करिब करिब मेरो जीवनसँग मिल्दोजुल्दो छ। त्यही भएर नै मेरो जीवन लाइफसँग मिल्दोजुल्दो भएको भएर नै अनि अभिनय पार्ट पनि आफै अनि डाइरेक्सन पनि आफै गर्दा चाहिँ अनि सहज हुन्छ जस्तो फिल भयो होइन। अब मेरै कथामा डुब्नलाई त मै नै चाहियो नि त होइन, अरूले त त्यो गर्न सक्दैन। त्यही भएर चाहिँ अब कि त अभिनय गर्नुपर्छ कि अब अभिनय गर्दाखेरि त डाइरेक्सनको पार्ट हेर्न त सकिँदैन होइन। अनि त्यही भएर दुइटामा एउटा चाहिँ
यो आफ्नै आत्मकथा त पक्कै पनि होइन, अटोबायोग्राफी
अटोबायोग्राफी त होइन, तर जे होस् मिल्दोजुल्दो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मिल्दो। जस्तो मिडियाकै लाइनको कुरा गर्नुभयो, यहाँले सुरुवातमा पहिलो गीत निकाल्नुभयो होइन, पहिलो गीतमा जस्तो विवादित नै बन्यो त्यति बेलामा सामाजिक सञ्जालमा चाहिँ होइन, मान्छेहरूले विवादित बनायो त्यसलाई, तैपनि यहाँले हरेस खानु भएन, अर्को गीत निकाल्नुभयो दोस्रो गीतबाट, यसबाट चाहिँ कस्तो आयो प्रतिक्रिया?
विवादित के अर्थमा भन्नुहुन्छ?
विवादित भन्नाले सामाजिक सञ्जालमा मान्छेहरूले उडाउने काम गरेर त्यो धेरै त्यसो गरेर पनि विवाद बनाइरहेको थिए,
के फरक? त्यसले मलाई केही पनि फरक पर्दैन। मैले गल्ती गरेको छैन, गल्ती हो त। मैले ट्राई गर्नु, गीत गाउन कोसिस गर्नु गल्ती हो त। एउटा 22 वर्ष घरमा हाउसवाइफ मात्रै भएर बसेको एकजना लेडिजलाई सपोर्ट गर्नुपर्ने हो होइन। अब मैले त सहानुभूति चाहेको पनि होइन, मलाई सहानुभूतिको पात्र बन्नु पनि छैन, मलाई दयाको पात्र बन्नु पनि छैन, तर उहाँहरूले चाहिँ ट्राई गरेछ भन्ने तरिकाले लिनु पर्थ्यो। अब त्यसलाई चाहिँ एकजनालाई सपोर्ट गरेर चाहिँ नराम्रो त्यो खिल्ली उडाइयो, नराम्रो बनाइयो होइन, त्यस्तो त्यो एकदमै नराम्रो बनाउनु पर्छ त्यस्तो त केही पनि छैन। हेर्नुहोस्, ट्राई जस्ता यहाँ कस्ता कस्ता गीत बनिरहेका छन्, हाँसेका रोएका खोकेका होइन, मलाई यो चाहियो त्यो चाहियो भने चाहिँ पाइता गीत बनिराख्दाखेरि यता यसको त शब्द एकदमै राम्रो छ, सङ्गीत पनि राम्रै छ। अब मेरो स्वरले साथ दिएन, अब मैले मेरो पहिलो कोसिस हो, म स्टुडियोमा छिरेकै पहिलो हो र यसलाई मलाई त्यस्तो एकदम लाजमर्दो त्यो के के नै गरेँ जस्तो मलाई त्यस्तो चाहिँ फिल भएको छैन। त्यो म चाहिँ पोजिटिभ छु, त्यो नराम्रो भएको भएर नै अर्को राम्रो भइरहेछ होइन। त्यो म चाहिँ एकदम सकारात्मक छु, त्यसमा मलाई भन्नु केही पनि छैन। एकदमै त्यो छिची दुर्दुर गर्नु पनि, खिल्ली उडाउनु पनि त्यसमा केही पनि छैन। कोसिस हो, कोसिस गर्न पाइन्छ।
कोसिस त गर्नु पाइन्छ पक्कै पनि। जस्तो अब अहिले एकपछि अर्को गर्दै नेपाली बजारमा फिल्महरू त्यति चलिरहेको रेकर्डहरू पनि देखिँदैन होइन, अनि अब गीतकै प्रतिक्रियाहरू पनि देखिहाल्नु भयो, मान्छेहरूले अब सुरुवातमै कसरी चाहिँ खुट्टा तान्ने प्रवृत्ति पनि हाबी अहिले भइरहेको छ।
हो।
के लाग्छ यसमा डर चाहिँ छ कि छैन? अझ निर्देशनमा हात हाल्ने भन्दै हुनुहुन्छ यहाँले,
मलाई डर चाहिँ छैन बहिनी होइन। अब यस्तो अब यस्तो लगानी अब धेरै अब आर्थिक रूपमा व्यवसाय नगर्ला होइन, सफल व्यवसायी नहुला म, तर मेरो फिल्म चाहिँ क्वालिटीको हिसाबले राम्रो बन्छ र लगानी चाहिँ उठ्छ भन्ने म विश्वस्त छु।
लगानी उठ्ला नउठ्ला, त्यस्तै दोस्रो फिल्म बनाउनलाई त अलिकति मोटिभेट त नगर्ला कि हुनु त्यस्तो भयो भने चाहिँ के?
अब बनाउनुपर्छ, एउटा फिल्म क्वालिटीको बनिसकेपछि मिहिनेत गर्नुपर्छ चलाउनलाई पनि, यहाँ देश तथा विदेश सबैतिर होइन मिहिनेत गर्नुपर्छ। यसमा मेरो मात्रै लगानी हुने छैन, अब अलि एक दुईजनाको लगानी हुँदाखेरि उहाँहरूले पनि मिहिनेत गर्नुहुन्छ, हामी नेपालभरि चलाउने कोसिस गर्नेछौँ, विदेशमा पनि बरु समय अलिकति ढिलो डिले गरेर भए पनि चलाउने कोसिस गर्नेछौँ। तर लगानी डुब्ने भन्ने हुँदैन, यसमा पनि म एकदमै विश्वस्त छु।
जस्तो अहिले अर्को कुरा के जोड्न चाहेँ भने अहिले युट्युबमा विशेष गरी मिना ढकाल भन्ने नामलाई नचिन्ने सायदै छैन होला कसैले पनि, पक्कै पनि होइन।
युट्युब प्रयोगकर्ताहरू हजुर।
यहाँको हरेक इन्टरभ्यू भाइरल भइरहेको हुन्छ। यसरी देख्दाखेरि के लाग्छ, परिवारबाट प्रतिक्रियाहरू कस्ता आउँछन्, यहाँलाई पर्सनली पनि के लाग्छ?
म चाहिँ
एक्कासी यहाँले मलाई अर्को चाहिँ के जोड्यो भने यो सुरुवाती दिनभन्दा अहिले एक्कासी हाइपमा आउनु भएको छ, यो पपुलारिटीलाई आफूलाई पनि अलिकति ह्यान्डल गर्न अलिक गाह्रो भएको छ के हो?
अब यहाँहरूले मलाई कसैले पब्लिक अब जे होस् कसैले सेलिब्रेटी भन्नुहुन्छ, कसैले पपुलारिटी भन्नुहुन्छ, तर म अब पपुलारिटी त केहीमा म पपुलर भएको होला होइन, कतिले मलाई फलो गरिराख्नुहुन्छ, उहाँहरूले मलाई पर्सनल्ली पनि विशेष गरी विदेशबाट लेडिजहरूले होइन, दिदी तपाईँबाट म एकदमै के अरे इम्प्रेसन प्रभावित भएको छु, तपाईँ एकदमै मनपर्छ, तपाईँ यस्तो साहसी लेडिज अझै गर्दै जानुहोस्, तपाईँले केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ समाजलाई भनेर भन्नुहुन्छ। यस्ता कुराहरूले मलाई एकदमै हौसला दिन्छ होइन। अनि ला के भन्नु त फेरि क्वेसन?
यो परिवारबाट चाहिँ के आउँछ प्रतिक्रिया?
ए त्यही त। अनि अब यस्तो हुँदाखेरि अब मैले परिवारमा त्यस्तो अब मम्मीहरू हो, उहाँहरूलाई पनि अब थाहा छँदैछ मैले गल्ती गरेको छुइनँ, उहाँहरू पनि अलिक खुसी हुनुहुन्छ। मैले बुवालाई मम्मीलाई गीतहरू देखाउँछु, अनि उहाँहरूले अब मेरो बुवाले चाहिँ अस्ति त्यो तिजको गीत आउँदाखेरि मिना ढकालको प्रस्तुति भनेर अब आयो स्क्रिनमा होइन, अनि यो सबैले देख्छन् नानी यो मिना ढकालको प्रस्तुति लेखेको भनेर बुवाले अब जे होस् आमा बुवालाई त खुसी लाग्छ नि, या मेरो छोरी ट्यालेन्टेड छ, केही गर्न चाहन्छ भनेर पहिलादेखि नै थाहा थियो। म सानोदेखि अलिकति बोल्ड नेचरको होइन, अलिकति हकिक स्वभावको नै थिएँ अरू दिदीबहिनीभन्दा, र उहाँलाई थाहा थियो केही गर्न चाहन्छ भनेर गर्न सकेको थिइनँ। र अब उहाँहरूलाई खुसी लाग्छ, बुवा मम्मीले सपोर्ट गर्नुहुन्छ, दिदीहरूले सपोर्ट गरिराख्नु भएको छ, र साथीहरूले मेन अब मेरो शुभचिन्तक फ्यान फेसबुक प्रयोगकर्ताहरूले मलाई विशेष सहयोग सपोर्ट गरिरहनु भएको छ।
यो एक्कासी अब मिडियामै हात हाल्नुभयो यहाँले होइन, कतिले चाहिँ के भन्छन् भन्दाखेरि मनोज गजुरेललाई च्यालेन्ज गर्नको लागि हात हाल्नुभएको हो त यो?
यो एकदम गलत। म कसैलाई च्यालेन्ज गर्दिनँ, किन च्यालेन्ज गर्ने उहाँलाई होइन, उहाँको र मेरो कुनै तुलना नै छैन। उहाँबाट मनोज गजुरेल पनि मैसँग आएपछि नै उहाँ आउनुभएको, मलाई तुलना च्यालेन्ज गर्नु पनि छैन, तुलना गर्नु पनि छैन। र मैले अब हिजो उहाँ जे हुनुहुन्थ्यो उहाँको पछाडि म थिएँ, तर अहिले म एक्लै छु, उहाँ हुनुहुन्न, म एक्लै छु। त्यस्तो च्यालेन्ज त केही पनि होइन। मैले कसैलाई मान्छेहरूले ल केही देखाउनु गरेर देखाउनुहोस् यो समाजलाई, फलानालाई देखाउनुहोस्, मलाई देखाउनु छैन कसैलाई। हेर्नु, आफू सेटिस्फाइड हुने हो, आफूले काम राम्रो गर्ने हो, काम गरिसकेपछि समाजले, राष्ट्रले, देश संसारले आफै देख्छ कि, देखाउनु पर्दैन। आफू सेटिस्फाइड भएर काम राम्रो गर्नु, अरूलाई देखाउने उसमा मान्छेहरू त डुबिरहेको सडकमा आइरहेको हुन्छ नि। अब अर्को घोडा चढ्यो भनेर हामीले धुरी त चढ्न हुँदैन नि होइन, भन्नुहोस् न। अब हाम्रो नेपालीको सोसाइटी, हामी नेपालीको थिङ्किङ चाहिँ दिमाग चाहिँ कस्तो छ भने अब हामीले एक तलाको घर बनायौँ, अर्को छिमेकीले दुई तलाको घर बनायो। अब हाम्रो एक तलाको घर भएकोमा हामीलाई चिन्ता छैन, छिमेकीले दुई तलाको घर बनाएकोमा चिन्तित हुन्छौँ कि हामी। त्यस्तो खालको समाजमा अनि च्यालेन्ज दिएर अर्कालाई देखाउँछु भनेर हुन्छ त हुँदैन। म आफ्नो आत्मसन्तुष्टि गर्नको लागि गर्ने हो र आफू स्वतन्त्र भएर काम गरिरहेको छु र ममा केही क्षमता छ त्यो मैले देखाउन खोजेको हो समाजमा, त्यही हो। मैले देखाउनु कसैलाई पनि छैन, मैले समाजलाई पनि देखाउनु छैन, मनोजजीलाई पनि देखाउनु छैन, मैले कसैलाई देखाउनु छैन। मैले आफ्नो काम गर्ने हो, राम्रो काम गरिसकेपछि आफैले देख्ने हो।
तपाईँको लडाइँ तपाईँसँगै छ, आफूसँगको।
मैसँग छ एकदम
यो जस्तो अर्को के कुरा भने तपाईँहरूको जे भए पनि तपाईँहरूको जोडी सुरुमा एकदम आइडल जोडी मानिन्थ्यो होइन, राम्रो इज्जत थियो सबैतिर।
हो, एकदमै
यो के लाग्छ, एकदमै जस मन पराइएको जोडी पनि हो है यो चाहिँ मैले भन्न खोजेको, यो एकदमै धेरै
हो। अब 20-22 वर्षसँगै हुँदाखेरि चाहिँ धेरै सफल जोडी भनेर नि भन्ने गर्नुहुन्थ्यो, भन्ने अब त्यसलाई मैले नै राखिरहेको नि त, उहाँ त सधैँ बाहिर बाहिर नै बिजी नै जस्तो नै भइराख्नुहुन्थ्यो, घर त म
सफल जोडी पनि हो, मान्छेहरूले इज्जत पनि एउटा स्ट्यान्डर्ड मेन्टेन पनि आफ्नै हिसाबको छ यहाँहरूको होइन, त्यो फर्किने चान्स कतिको छ?
हो हजुर त्यही छैन छैन, एकदम फर्किन हुँदैन।
एक पनि छैन।
अब फर्केर एकचोटि टुटिसकेको नाता त फर्केर दिदी बहिनी बाबुआमा छोराछोरी रगतको नाता भएर जोडिने रहेछ, तर यो श्रीमान श्रीमतीको पछि जोडिएको नाता भनेको एउटा कागजमा मात्रै सीमित हुँदो रहेछ, पेपरमा मात्रै। मैले त्यो फिल गरिरहेको छु होइन, पेपरमा मात्रै सीमित भएको नाता रहेछ। अब त्यो कुनै जोडिने चान्स छैन, जोडिनु पऱ्यो भने अर्कोसँग जोडिन्छ, उहाँसँग जोडिँदैन र जोड्न पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन।
यो अरूसँग जोड्ने भन्ने कुरा यो अहिले आइरहेछ नि 20-21 वर्ष भनेर, यो उडाइएको हो कि यो वास्तवमै यो के हो?
त्यो होइन, त्यो एकदमै उडाइएको, अब मिडियाहरूलाई आफ्ना च्यानल चलाउनलाई गलत टाइटल राखेर बनाइएको, त्यस्तो केही पनि होइन। अब प्रसङ्ग आएपछि जवाफ दिनुपर्छ, क्वेसनको जवाफ त दिनुपर्छ, नबोली त बस्न हुँदैन। अनि मैले बिहा गर्ने कुरा आउँदाखेरि प्रस्ताव आउँछन् भन्दाखेरि आउँछन्, यस्तो यस्तो आउँछन् भनेर भनेको मात्रै हो। त्यो यति उमेरको यो जातकोसँग बिहा गर्छु भनेको होइन, त्यो धेरै नै आउँछन्।
प्रस्ताव त अहिले पक्कै पनि आउँछन् होला। यहाँको सोच चाहिँ के छ?
अलिक पछि गर्ने कि भन्ने सोच छ। अब हेरौँ अहिलेलाई, अब 2-4 वर्षपछि अब छोरीलाई अब +2 सकेर बाहिर पठाएपछि एक्लै हुन्छ, त्यो बेलामा साथी चाहिन्छ, गर्नुपर्छ कि भन्ने सोच हो।
त्यति बेला त पक्कै पनि आफूलाई पनि त्यो हुन्छ होला।
हो नि, किनकि म माइतीको आश्रयमा छैन, म दिदीबहिनीसँग छैन, बुवा आमासँग कोहीसँग छैन, म एक्लै छु नि त, टोटल्ली एक्लै भइसक्यो, एकजना त चाहिहाल्छ नि होइन।
त्यही भएर त्यो सोचेको हो, त्यो सोच्नु गलत पनि होइन। अब मान्छेहरूले जसरी लिँदा पनि हुन्छ। अब यहाँ हाम्रो नेपालमा श्रीमती मरेको एक वर्ष नभइकन 50 वर्ष, 55 वर्ष, 60 वर्ष, 70 वर्ष, 75 वर्षसम्मका पुरुषहरूले चाहिँ होइन, अङ्कलहरूले पुरुषहरूले चाहिँ एक वर्ष नभइकन अर्को एक वर्ष हुने बित्तिकै, कसैले 13 दिन बित्ने बित्तिकै श्रीमती ल्याएको स्थिति छ, हामीले देखिरहेको छौँ हाम्रो समाजमा भने। अब हामीले त दुईजनाले नै सहमति उसले नै होइन, दुईजनाको सहमतिमै डिभोर्स भइसकेपछि पनि उहाँले भइसकेको छ भने उहाँले पनि बिहा गर्नुहुन्छ, मैले पनि गर्न सक्छु। त्यसमा कुनै ठुलो इस्यु बनाउनु पर्ने अब भन्ने नै छैन। अब श्रीमान बितेको होइन, राजी खुसीले डिभोर्स भएको भनेपछि यसमा एकदम मातम बनाएर एकदमै त्यो श्राद्ध जस्तो गरेर बस्नुपर्ने केही पनि छैन होइन। आफ्नो लाइफ हो, जसरी खुसी हुन्छ, जसरी इन्जोय हुन्छ, जसरी सेटिस्फाइड हुन्छ, जसरी आफूलाई कम्फर्टेबल हुन्छ, जसरी आफ्नो लाइफ सजिलो जान्छ त्यसरी गर्ने हो। गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ।
तर यो त तपाईँको जस्तो भए पनि हाम्रो लाइफमा एउटा केटी मान्छेको लाइफमा यो अर्कै भिन्नै मोडै आएको होला यो होइन। यसमा यो हुनुमा आफ्नै पर्सनली चाहिँ आफ्नै कमजोरी चाहिँ केही देख्नु भएको छ यहाँले आफूलाई लागेको?
मेरो कमजोरी मेरो गल्तीहरूले डिभोर्स भएको होइन।
आफ्नो कुनै अब सबैको 50-50% हुन्छ भन्छन् होइन।
अब मेरो गल्ती कमजोरीले म मेरो एकदमै कमजोरी पक्ष भनेको म अलिकति रिसाउँछु झडङ्ग। अब त्यो रिसाउने भनेको त म 19 वर्षमा बिहा हुँदाखेरि अहिलेसम्म त त्यो अलिकति रिसाउने भनेको एउटा उमेर हुन्छ होइन, त्यतिखेरै भइसक्थ्यो नि त। मेरो रिसाउने कारणले चाहिँ अब झगडा भएको हुने कारणले चाहिँ हुने भए त पहिल्यै डिभोर्स भइसक्थ्यो नि त। अब यो स्थितिमा आएर अब त म त एकदमै अब त्यो अलिकति टिन एजर र अहिलेको उमेर त मिल्दैन नि त। मेरो छोरै 20 वर्षको भइसकेपछि भइसक्यो भने मेरो बिहा गरेको उमेर नै क्रस भइसक्यो, मेरो छोरै भनिसकेपछि अब त्यो र अहिलेको त म धेरै म्याचर भएर धेरै जे होस् अब एक्लै घर सम्हालेर बसिरहेको मान्छे, अब त्यो मेरो कारणले हुने भए त पहिला नै हुन्थ्यो।
त्यो एउटा इन्टरभ्यूमा यहाँले मलाई सुड्डो मन पर्दैन भनिदिनु भएको थियो, यसले सबै सुड्डोको चित्त त दुखाएको छैन नि, सबै सुड्डोहरूलाई भने जस्तो भएन
अब यस्तो कसैको नाम तोकेर फलानु मन पर्दैन भनेको भए हुँदैन। हाम्रो मैले जस्तो बहिनीहरू मलाई के लाग्छ भने अब बहिनीहरू सबैजना जुनियरहरू आउनुहुन्छ नि त, मलाई उहाँ अब यति यति फलो गरेर यति आउनुहुन्छ, मलाई उहाँहरूसँग बोल्दाखेरि एकदमै कम्फर्टेबल, साथीहरूसँग सेयरिङ गरे जस्तो हुन्छ कि बहिनी साथीहरूसँग सेयरिङ गरे जस्तो फिल हुन्छ।
जिस्केर भन्नुभएको।
र म यत्तिकै मिडियामा बोलेको जस्तो बोल्दैछु भनेर नसोचिकन बोलिदिन्छु कि मैले, मेरो कमजोरी त्यो पनि हो एउटा होइन। अनि अब मैले त्यस्तो तरिकाले सोध्यो हो, अब यङहरूले फलो गर्नु छ, म हुन पनि म आफूभन्दा म्याचरसँग चाहिँ बिहा, आफूसँग म्याचर भयो भने उसको अब अलिकति प्रपर्टी भएको मान्छे हुन्छ होइन, अलिकति म्याचर भइसकेपछि त्यही अनुसारको हुन्छ र उसले मलाई जहिले पनि डोमिनेट गर्छ कि पैसावाला हुन्छ, धनी हुन्छ, एजले पनि र उसको आर्थिक उसले पनि उसले मलाई डोमिनेट गरिरहेको हुन्छ, म डोमिनेट हुन चाहन्न। त्यही भएर मैले चाहिँ बरु आफूभन्दा अलिकति जुनियर बिहा गर्छु, बरु एकदमै के अरे ऊ भएको नहोस् होइन, त्यस्तो एकदमै राम्रो आर्थिक स्थिति नभएको भए पनि मलाई केही फरक पर्दैन। दुईजना मिलेर सङ्घर्ष गर्ने हो र सङ्घर्ष गरेर सफल हुनुको मजा छुट्टै हुन्छ कि अर्काको पैसाले खर्च गर्नु र आफूले स्ट्रगल गरेर कमाएको पैसाले खर्च गर्नु एकदम फरक पर्छ कि। मलाई त्यो मन पर्दैन कि म त्यस्तोमा इन्जोय गर्दिनँ, अर्काको पैसा म इन्जोय गर्दिनँ, मलाई त्यसमा कुनै पनि आत्मसन्तुष्टि पनि हुँदैन। त्यही भएर म आफूले स्ट्रगल गर्ने र आफू स्ट्रगल गर्ने आफ्नो एउटा साथ चाहिँ लिएर स्ट्रगल गर्ने भन्ने त्यो प्रसङ्गमा चाहिँ मलाई बुढोमा अब आफूभन्दा एजेडसँग चाहिँ गर्दिनँ, मलाई जिस्केर म त्यो भने हो।
यो ठिकै छ। मलाई अन्तिममा यो यहाँको पर्सनली सल्लाह पनि लिन चाहेँ होइन। जस्तो अहिले म सेलिब्रेटीलाई मात्र तोकेको होइन है, प्रायः चाहिँ आम नेपाली समाजमा भइरहेको यो डिभोर्सको घटना धेरै नै बढिरहेछन् अहिले होइन। यो के कारणले हुन्छ होला होइन? कारण त अब पर्सनली आफ्नो आफ्नै कारण धेरै हुन्छ, समग्र रूपमा भन्नुपर्दा यहाँको बुझाइमा कसरी कम गर्न सकेला जस्तो लाग्छ?
यस्तो अब त्यही त, अब सर्वप्रथम त एकदमै मिसअन्डरस्ट्यान्डिङ हो होइन। अब श्रीमतीले श्रीमानलाई शङ्का गर्ने, श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, एक त टाइम दिइरहेको हुँदैन होइन। अब कसैको अब दुवैजना व्यस्त भइरहेको हुन्छ, कतिको त कसैको श्रीमान व्यस्त श्रीमती घरमा भइरहेको हुन्छ र दुईजना दुईतर्फ बिजी हुने, अनि अब एकजना एकातिर अर्कोजना अर्कोतिर भइसकेपछि अनि अब आफ्ना साथी सर्कल, केटाले केटी, केटीले केटासँग कुरा गर्दा पनि एकदमै शङ्काको दृष्टिले हेरिने होइन। त त्यो केटासँग किन बोलिरहेको थिइस्, त किन यसो गरेर तेरो के अरे त आफ्नै अफिसको हाकिमसँग लागिस् भन्ने त्यस्तो खालका पनि घटनाहरू पनि सुनिएका देखिएका छन्। र मेन कुरो चाहिँ मिसअन्डरस्ट्यान्डिङ नै हो। अनि एकले अर्कालाई अब श्रीमतीले श्रीमानलाई पनि उत्तिकै र श्रीमानले पनि श्रीमतीलाई उत्तिकै रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै असमझदारी नै मेन कुरा हो। असमझदारी अब ओभरअलमा असमझदारी नै भन्नुपर्छ।
कम्प्रोमाइजको कुरालाई चाहिँ के भन्नुहुन्छ? त्यो दुवैजनाले गर्नुपर्छ कि त्यो गर्नै पर्छ कम्प्रोमाइज भन्ने कुरा?
कम्प्रोमाइज त दुवैजनाले गर्नुपर्छ। एकजनाले मात्रै कम्प्रोमाइज गरेर हुँदैन, दुवैजनाले कम्प्रोमाइज गर्नुपर्छ। एडजस्टमेन्ट, कम्प्रोमाइज, सेक्रिफाइस दुइटैको बराबरी भयो भने लाइफ स्मुथली अगाडि बढ्छ, भएन भने त यस्तै हुन्छ।
ठिकै छ, अन्तिममा के भन्न चाहनुहुन्छ छुटेका?
त्यही त मलाई यहाँले हेर्दै हुनुहुन्छ, म यहाँ अब मेरा कतिपय कामहरू होइन हेर्दै गर्नुहोस्। कसैलाई सपोर्टको लागि सपोर्ट होइन, विरोधको लागि विरोध होइन, कसैको राम्रो कामलाई राम्रै भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस् र राम्रै तरिकाले स्वच्छ एउटा विरोध गर्नुहोस्। जथाभावी भनेर गाली गलौज गरेर आफूले के अरे माथितिर फर्क्यो भने आफ्नो मुखमा छिटा पर्छ भने जस्तो तपाईँले कसैलाई नराम्रो भनिरहँदाखेरि तपाईँले एउटा औँला कसैलाई ठड्याउनु भयो भने तिनवटा औँलाले तपाईँलाई नै ठडाइरहेको हुन्छ। त्यही भएर अलिकति विचार पुर्याएर, होस पुर्याएर अर्कालाई केही भन्नुभन्दा अगाडि केही बेर सोचेर मात्रै कमेन्ट गर्दा ओर्दा पनि त्यसमा तपाईँको आफ्नो व्यक्तित्व, तपाईँको संस्कार, तपाईँको संस्कृति, तपाईँको हुर्काइ झल्किन्छ। त्यही भएर अलिकति विचार गरेर कमेन्ट गर्नु होला भन्न चाहन्छु म।
ठिकै छ, यहाँ तिज पनि आउँदैछ, शुभकामना दिन चाहन्छौँ र यहाँको आगामी नयाँ प्रोजेक्टहरूलाई पनि सफलताको शुभकामना।
Thank you so much. सबैजनालाई ह्याप्पी तिज भन्न चाहेँ मैले पनि।